खासमा चाहिँ के हो भने म अमीट थापा अहिले गोर्खा भारतीय जनजाति महासङ्घको महासचिव पनि हो है। कस्तो कुरा चाहिँ के हो भनेदेखि चाहिँ अब अहिले दार्जिलिङमा अब एउटा राजनीतिक चहलपहल भइरहेको छ। सबैको चाहना इच्छा छ एउटा राजनीतिक समाधान होस् भनेर, भारत सरकारले पनि त्यही भनिरहेको छ। र अब यो राजनीतिक स्थायी समाधान के हो त्यो कसैले क्लियरली भन्नु सकिरहेको छैन, भनिरहेको छैन। र अब हामी गोर्खा भारत जनजाति महासङ्घले चाहिँ अब 11वटा यो छुटिएको जात गोष्ठीलाई चाहिँ जनजातिको मान्यता दिनुपर्छ भारत सरकारले भन्ने यो सङ्घर्ष त धेरै लामोदेखि हो नि त। र अब हामीलाई एक प्रकारको चाहिँ कस्तो भने यो अहिलेको वर्तमान स्थितिमा चाहिँ हाम्रो यो जुन चाहिँ माग छ है, जनजातिको जुन चाहिँ मुद्दा छ, यो चाहिँ कतै ओझेलमा पर्छ कि भन्ने एउटा हाम्रो छ होइन। र हाम्रो भनाइ चाहिँ के हो भने जति पनि राजनीतिक दलहरू छ अनि सरकारहरू छन्, सबैलाई हाम्रो अपिल चाहिँ हो, जे जस्तो अब राजनीतिक समाधान, किनभने यो त अब राजनीतिक स्तरमा गर्छ है, र गर्दाखेरि चाहिँ यो 11वटा छुटिएको जनजातिहरू जो छ है, त्यो 11 जात गोष्ठीलाई पनि त्यो उसमा चाहिँ संलग्न समावेश गरिएको हुनुपर्छ है। अझ हामी त भन्छौँ यो अब किनभने त्यो पिपिएस अब समय लाग्ला है, अर्को कति महिना लाग्नु सक्ला, के होला कसो होला, तर त्योभन्दा अगाडि नै यसलाई, किनभने यो त सामाजिक एउटा हो नि त विषय भएकोले गर्दा यसलाई अझै अगाडि नै यसलाई छुट्टै प्रकारले यथाशीघ्र गरिदियो भने अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो एउटा सरकार समक्ष एउटा अपिल पनि छ। यसले पछाडि धकाल्यो भनेको चाहिँ होइन, किनभने स्थायी समाधान त सबैको माग हो नि त होइन, हुनैपर्ने कुरा हो नि त। किनभने अब कहिलेसम्म चाहिँ हामी आन्दोलन गरिरहने, कहिलेसम्म चाहिँ हामी एउटै विषयमा चाहिँ अब सङ्घर्ष गरिरहने, यो त यथाशीघ्र हुनुपर्ने कुरा हो नि त। तर हाम्रो भनाइ चाहिँ किन यो हुँदाहुँदै स्थायी समाधानको कुरा हुँदाहुँदै यो छुटिएको 11वटा जात गोष्ठीलाई चाहिँ जनजातिको जुन चाहिँ मान्यता सरकारले दिने मनोबल बनाइसकेको कुरा हो नि त। यो त टेबलमा पुगेर उहाँहरूले खालि अब समयलाई पर्खिरहेको भन्ने कुरा हो नि त होइन, यो इलेक्सन अगाडि हुन्छ भन्ने कुराहरू थियो नि त। र अहिलेसम्म यो टरिरहेको छ। उहाँहरूको भनाइ छ कि अब जे पनि हुन्छ दार्जिलिङमा त्यो एकैचोटि हुन्छ भन्ने कुराहरू भइरहेको छ नि त। र एकैचोटि भएको खण्डमा चाहिँ यो 11वटा जात गोष्ठीलाई चाहिँ जनजातिको मान्यता चाहिँ दिएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा अडान हो। होइन, त्यो त कुरा के अरे दिँदा या दिँदैन भन्ने कुरो त होइन, यो त दिएकै हुनुपर्छ, यो चाहिँ एकदमै दिएको हुनुपर्छ। त्यसै कारण हामीले चाहिँ प्रत्येक क्षेत्रीय दलहरूलाई पनि हाम्रो अपिल छ कि यो तपाईँहरू, किनभने यो त अब यो विशेष 11वटालाई मात्रै यसले छुने कुरो होइन, अथवा विशेष एउटा भनौँ एउटा समूहलाई मात्रै यसले यो मुद्दाले छुने कुरा होइन। यो पनि जसरी एउटा स्थायी समाधान छुट्टै राज्यले हामी सबै समग्र होइन यो पहाड तराई डुवर्सलाई जुन चाहिँ छुन्छ, त्यस्तै प्रकारले यो जनजातिको मुद्दाले पनि सबैको हितको कुरा हो नि त। त्यसले गर्दा चाहिँ हामी चाहिँ अब नम्र निवेदन गर्न चाहन्छौँ, जति पनि क्षेत्रीय दलहरू छ, राजनीतिक दलहरू छ है, सबै क्षेत्रीय दल मात्रै होइन, यहाँ हामी यहाँ दार्जिलिङमा हाम्रो बीजेपी छन् होइन, सबै कङ्ग्रेस छ, सबै दललाई हामी अपिल गर्नु छ यो छुटिएको 11वटा जातलाई जनजातिको मान्यता दिनुपर्छ भन्ने विषयमा चाहिँ सबैले एकमुष्ट भएर सबैले यसमा आवाज निकालिदियोस्, सबैले कुरा राखिदियोस् होइन। त्यसो गरेको खण्डमा चाहिँ यो पनि हुन्छ र अब यसलाई यो चाहिँ कुनै पनि प्रकारले अब छुट्टिनु हुँदैन भन्ने चाहिँ हाम्रो एउटा अपिल सबैलाई हामी गर्न चाहन्छौँ। मैले तपाईँलाई भने नि अब यो के अरे हुनुभन्दा अगाडि नै यो चाहिँ भएको हुनुपर्छ, किनभने जब अब हामीले यो मुद्दा चाहिँ छुटेला अथवा यो मुद्दालाई चाहिँ अनदेखा गर्ने खालको एउटा हामीले अलिकति पनि अब सङ्केत पाउन सक्यो भने त त्यसमा त अब हामी परेको खण्डमा सडकमा उत्रिनु पनि हामी सडकमा उत्रिन्छौँ है। कुनै प्रकारको अब डेमोक्रेटिक वेमा होइन कस्तो प्रकारले चाहिँ हामीले यो कुरा मुद्दालाई अगाडि लानुपर्ने राख्नुपर्ने, किनभने हाम्रोबाट हुने कुरो दस्तावेजीकरण भइसकेको छ, सरकारले दिने मनसाय पनि बनाएको छ। अब यहाँनिर अब राजनीतिक चालखेलले गर्दा त्यो चाहिँ अब यताउता हुनु हुँदैन भन्ने कुरो चाहिँ हाम्रो भनाइ हो। भनिहालेँ नि, जुन प्रकारले दस्तावेजीकरणको कुरा छ, जहाँनिर हामीले पुऱ्याउनु पर्ने जुन कुराहरू हामीले विषयहरू राख्नुपर्ने त्यो सबै कुरो राखिसकिएको छ। यो सरकार समक्ष पुगेको छ। यो भारत सरकारको प्राइम मिनिस्टरदेखि लिएर होम मिनिस्टरदेखि लिएर मिनिस्टर अफ ट्राइबल सबै नै यो विषयमा अवगत हुनुहुन्छ। खालि यहाँनिर अब समय मात्रै अब सायद मिलिरहेको छैन जस्तो हामीलाई लागिरहेको छ। त्यसै कारण त हामी भन्दैछौँ यो चाहिँ अब बनिसकेको यो टेबलमा पुगेको, किनभने बारम्बार अब प्राइम मिनिस्टर स्वयंले पनि भनिसकेको कुरा हो, अमित शाहजीले हिजो अस्ति मात्रै पनि आएर सुकुनाबाट भनिसकेको कुरा हो। यो सबैले यो कुरालाई अवगत भएर नै यो विषयमा बोलिसकेको कुरा छ। भन्नुको मतलब यो कुरा माथिबाट छिनाफाना हुने बेला भइसकेको छ र त्यसै कारण चाहिँ हामीले भन्नु चाहेको यो कुरा चाहिँ यो चाहिँ यताउता छुट्टिनु चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ एउटा अपिल छ।